हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। सर्वप्रथम म सरी भन्न चाहन्छु, हजुरसम्म चाहिँ मैले केही दिन भिडियोहरू ल्याउन पाएन मेरो स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि, यसको लागि म सरी पनि भन्न चाहन्छु र हजुरलाई धेरै मिस गरेँ र अहिले पनि स्वास्थ्य स्थिति अझै राम्रोसँग पूर्ण रूपमा निको नभएको हुँदा पनि हजुरलाई मिस गरेको कारणले गर्दाखेरि मैले आफूलाई रोक्न नसकेँ। आज भने फेरि मैले हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आएको छु मुगलिङ पोखरा सडक खण्ड सेक्सन 1 को र सँगसँगै पहिरो गएको कारणले गर्दा मुगलिङ नागढुङ्गा सडक खण्ड सडक अवरुद्ध भएको कुन ठाउँमा र त्यस्तै गरी मुगलिङ पोखरा सडक खण्ड पनि आज अवरुद्ध भएको थियो कुन ठाउँमा म हजुरलाई जानकारी गराउनेछु। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो सर, कति मिनट जति रोक्छ हाम्रो यहाँ?
यो 20, 15 मिनट, 20 मिनट।
15 मिनटमा, त्यसपछि फेरि खुल्ला गऱ्यो, फेरि रोक्यो, फेरि कटिङ। अहिले तपाईँको यो एउटा डुम्रे नजिकै भयो होइन, पहाड कटिङ गर्न बाँकी, त्यसपछि यो छिर्कनीको भयो, त्यसपछि यो डुम्रेको सक्यो, अनि त्यसपछि यो उसको घाँसकुवाको मुसेखोलाको नि
डुम्रेको सिद्धियो। सक्यो। घाँसीको सिद्धियो। मुसेखोला अलिअलि बाँकी छ।
अलिअलि बाँकी छ भने चाहिँ एउटा मात्रै बाँकी ठुलो है।
हजुर, सिद्धियो। लास्ट टाइम सेवाको आज नाइट पनि हुन्छ।
यो नाइट पनि हुन्छ कि डे पनि हो? नाइट पनि हुन्छ है। कतिवटा छ अहिले स्काइबाट यहाँ?
यहाँ अहिले
कतिवटा सर है?
हजुर, यो एउटा, दुई, तिनवटा, यहाँ तिनवटा चालु छ अहिले।
अहिले तिनवटा चालु छ।
तल छ। तपाईँले साइड लाएर बस्यो भने इमर्जेन्सी आउँछ त हजुर, साइड लाएर इमर्जेन्सी साइड लाएर बस्यो इमर्जेन्सी यहाँ इमर्जेन्सी छ, इमर्जेन्सी छ, त्यस्तो इमर्जेन्सीहरू आउन सक्छ, साइड लाएर बस्नु, साइड लाएर बस्नु, साइड लाएर बस्नु, इमर्जेन्सी।
हस्, हुन्छ। हुन्छ, ठिक छ, ठिक। अहिले भने हामी छिर्कनी भन्ने ठाउँमा छौँ। मुगलिङ पोखरा सडक खण्ड सेक्सन 1 को एकमात्र अब बाँकी रहेको ठुलो पहाड काट्न बाँकी रहेको भनेको यो छिर्कनीको ठाउँ हो, जहाँ चाहिँ अब धमाधम डे नाइट गरेर काट्न थालेको छ। त्यस्तै गरी पहाड काट्ने बेलामा माथिबाट ढुङ्गा झर्ने हुँदाखेरि 15-20 मिनट 15-20 मिनट सवारी साधन रोकेर पहाड काट्ने काम गरेको छ। र त्यसरी सडकमा अगाडि अगाडि देख्न सक्नुहुन्छ जहाँ चाहिँ माथिबाट झरेको ढुङ्गाहरू यसरी लोडर मार्फत हटाएर फेरि सवारी साधनलाई आवजावत गर्न दिएको छ। यसरी नै अहिले छिर्कनीमा काम भइरहेको अवस्था छ। पूर्वी खण्डको पहाड काट्न बाँकी रहेको भनेको चारवटा थियो, जुन चाहिँ तपाईँको डुम्रे नजिक रहेको ठुलढुङ्गा र त्यसपछि अगाडि देख्न सक्छ यो छिर्कनीको पहाड र त्यसपछि घाँसीकुवाको र त्यसपछि मुसेखोलाको। यी मध्ये योभन्दा अगाडिको अपडेट भिडियोमा मैले हजुरसम्म चाहिँ राखिसकेको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नु होला, जुन भिडियोमा भने मैले ठुलढुङ्गाको पहाडदेखि डुम्रे हुँदै स्याउली हुँदै छिर्कनीसम्मको सडकको अवस्था जस्ताको तस्तै राखेको छु। उक्त अपडेट भिडियोमा मैले जुन किसिमको स्याउलीको नालाको पुलमा चाहिँ नयाँ विकास प्रगतिको पुलमा अहिले सवारी साधन सञ्चालन भएको र त्यस्तै गरी पुरानो पुललाई पनि अहिले मर्मतको काम चाहिँ सुरु भइसकेको र त्यस्तै गरी ठुलढुङ्गाको जुन किसिमको पहाड काट्न बाँकी रहेको छ उक्त पहाड करिब करिब सकिसकेको, अब 10% मात्रै बाँकी रहेको मैले योभन्दा अगाडिको अपडेट भिडियोमा राखिसकेको छु। र त्यसै गरी अर्को पहाड काट्न बाँकी रहेको भनेको घाँसीकुवाको, जुन चाहिँ तपाईँको करिब करिब सकिसकेको अवस्था छ, त्यो पनि हामीहरू पछिल्लो अपडेट भिडियोमा हेर्नेछौँ र सँगसँगै मुसे खोलाको बारेमा पनि हामी पछिल्लो अपडेट भिडियोमा हेर्नेछौँ। तर अहिले भने हामी जुन किसिमको छिर्कनीको पहाड काट्न बाँकी रहेको छ यो नै सबैभन्दा ठुलो पहाड हो, अथवा भनौँ मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डको सबैभन्दा पहाड काट्न बाँकी रहेको भनेको यो छिर्कनीको मात्रै हो, नत्र करिब करिब अरू सबै सकिसकेको अवस्था छ। त्यस्तै गरी बाँकी तिनवटा पहाडको तुलनामा यो पहाडको तुलना गर्नुपर्दाखेरि बाँकी तिनवटा पहाडहरूको लेन्थ भने तपाईँको एकदमै छोटो छ भने यो पहाडको लेन्थ भने झन्डै 350 देखि 400 मिटरको हाराहारीमा रहेको अवस्था छ। त्यस्तै गरी हाइटको कुरा गर्नुपर्दाखेरि अन्य पहाडको तुलनामा यसको हाइट पनि निकै नै अग्लो रहेको छ, जसले गर्दाखेरि स्टेप बाई स्टेप काट्न पर्ने हुँदा र त्यस्तै गरी पहाड फेरि ठाडो आकारको रहेको कारणले गर्दाखेरि यो पहाड काट्नलाई निकै समय लाग्ने देखिन्छ। र त्यस्तै गरी सडकको तल्लोपट्टि भागमा पनि भिरालो भएको कारणले गर्दाखेरि सडक फराकिलो गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि बाध्यतावश यो पहाड कटिङ गर्नु परेको अवस्था छ।
आज पनि वर्षाको कारणले गर्दाखेरि मुगली नारायणघाट सडक खण्ड, मुगली पोखरा सडक खण्ड र त्यस्तै गरी मुगली नागढाँडा सडक खण्ड बिहानको 10 बजेसम्म सामान्य अवस्थामा रहेको भए तापनि मध्याह्नपछि भने मुगली नागढुवा सडक खण्डमा गएको पहिरोको कारणले गर्दाखेरि सडक दुवैतर्फ अवरुद्ध भएको थियो र त्यस्तै गरी साँझसम्म तपाईँको एकतर्फी भए पनि खुल्ला हुने बित्तिकै यता मुगली पोखरा सडक खण्डमा पनि पहिरो गएको कारणले गर्दाखेरि दुवैतर्फ सडक अवरुद्ध भएको अवस्था छ। ती कुन ठाउँमा म हजुरलाई एकैछिनपछि जानकारी गराउँछु, तर त्योभन्दा अगाडि 11 दिनपछि सञ्चालनमा आएको छ बुद्धसिंह मार्ग। म उक्त विषयमा कुराकानी गर्नेछु। बुद्धसिंह मार्ग भन्नाले बैकल्पिक बाटो रहेको छ दमौलीदेखि घुमाउने निस्किने। पहिरोको कारण 11 दिनदेखि अवरुद्ध तनहुँको बुद्धसिंह मार्ग पुनः सञ्चालनमा आएको छ। तनहुँको बन्दीपुर गाउँपालिका अन्तर्गत विभिन्न ठाउँमा पहिरो खस्दा बुद्धसिंह मार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। तल्लो सेती जलविद्युत आयोजनाको सहयोगमा बुद्धसिंह मार्गका विभिन्न ठाउँको पहिरो हटाएको बन्दीपुर गाउँपालिका 6 निवासी सिद्धार्थ गर्जा मगरले जानकारी दिनुभएको छ। र उहाँको अनुसार नाल्दीघाट, ढाब, खानीखोला, सारङघाट, प्युघरमा खसेको पहिरो पन्साएको छ भने गर्जा मगरले भन्नुभएको छ कि पटक पटक सडक डिभिजन कार्यालय, पूर्वाधार विकास कार्यालय, बन्दीपुर गाउँपालिकालाई अनुरोध गर्दा उहाँहरूले चासो दिनु भएन। तल्लो सेती जलविद्युत आयोजनालाई आग्रह गरेपछि उहाँहरूले डोजर उपलब्ध गराइदिनु भएको थियो र आइतबारदेखि पहिरो हटाउन सुरु गरेका थियौँ। पहिरोले 11 दिनदेखि बाटो अवरुद्ध हुँदा यस भेगका सर्वसाधारणले निकै शास्ति भोग्नु परेको उहाँले बताउनु भएको छ भने बन्दीपुर गाउँपालिका 6 खानी खोलामा पहिरो बाटो अवरुद्ध हुँदा र खोला बढेर विद्यार्थीलाई विद्यालयसम्म आवजावत गर्न शास्ति भएको थियो। र उहाँले भन्नुभएको छ कि यहाँ पुलको आवश्यकता छ, तर सरकारवाला यस विषयमा संवेदनशील छैन। गण्डकी प्रदेशको गौरव आयोजनको रूपमा रहेको बुद्धसिंह मार्गको तनहुँको सदरमुकाम दमौली र चितवनको घुमाउने जोड्छ भने उक्त सडक हुँदै बन्दीपुर, देवघाट र आबुखैनी गाउँपालिका केही वडाका हजारौं नागरिकले यही मार्ग प्रयोग गर्दै आएका छन्। गण्डकी प्रदेशलाई चितवन र तराईको अन्य जिल्लासँग जोड्ने सबैभन्दा छोटो दूरीको वैकल्पिक सडकको रूपमा उक्त सडक लिने गरिएको छ। उक्त बुद्धसिंह मार्गलाई मुगली नारायणगढ सडकसँग जोड्ने चितवनको घुमाउनेमा पक्की पुल निर्माणाधीन अवस्थामा रहेको छ र सो पुलको निर्माण सम्पन्न पश्चात बाटो छोटिन्छ। पुल निर्माणपछि सो सडक हुँदै यात्रा गर्दा हाल सञ्चालनमा रहेको पृथ्वी राजमार्गको मुगली हुँदै नारायणगढ जानुभन्दा करिब 25 किलोमिटर छोटो पर्नेछ।
त्यहाँ हेर है, माथिको ढुङ्गा झर्छ त्यहाँ बसेर
गाडीहरू फेरि रोकिहाल्छ नि एकछिनमा।
यसरी ओभरटेक गर्दै आइदिन्छ गाडीहरू, अन्त फेरि जाम
ओभरटेक गरेर टेर्दै टेर्दैन
होइन, कति साध्यै लाग्दैन क्या।
ल कतिलाई कराउनु।
तर ट्राफिक बस्नुपर्ने यहाँ चाहिँ राख्नुपर्ने हो ट्राफिक,
यो पोखराको गाडीहरू धेरै बेला रहँदैछ।
होइन ट्राफिक राखिदिनु पर्ने के।
सामान्य सामान्य
अँ
अहिले पनि हामी माथिल्लोपट्टि साइडबाट फेरि तल आएर फेरि रिटर्न गरेर म फर्किएको छु। किन भन्दाखेरि रेकर्ड भएन रहेछ, जुन चाहिँ तपाईँको त्यो बाटो खुल्ला गरिसकेपछिको रेकर्डै भएन रहेछ। किन भन्दाखेरि जुन किसिमको त्यहाँ स्काइभेटर चाहिँ अथवा लोडरले जुन किसिमको ढुङ्गा हटाएको थियो, त्यो ढुङ्गा हटाइसकेपछि लोडर चाहिँ सडकमा राखिएको थियो अरे योभन्दा अगाडि। तर यसरी नै एकैचोटि चाहिँ सवारी साधन छोड्दाखेरि उक्त लोडरमा चाहिँ तपाईँको सवारी साधन ठोकिएको हुँदाखेरि दुर्घटना नहोस् भनेर उक्त लोडरलाई चाहिँ तपाईँको माथि साइडमा लिएर आएर राखिसकेपछि बल्ल सवारी साधनलाई एकतर्फी रूपमा खुल्ला गरिएको थियो। जुन हिसाबको रेकर्ड चाहिँ मैले गरेको थिएँ तर रेकर्ड भएन रहेछ र त्यस कारणले गर्दा फेरि रेकर्ड गर्नको लागि म फर्किएर फेरि सोही ठाउँमा आएको अवस्था छ। तर तल्लोपट्टि भागमा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको स्टेप स्टेपमा अहिले पहाड कटिङ गरेको छ र त्यसरी पहाड निकै नै अग्लो र त्यस्तै गरी लामो रहेको अवस्था छ। तर यसरी यहाँ सवारी साधनहरू रोकेर पहाड कटिङ गरिरहेको अवस्थामा मैले यहाँ ट्राफिक प्रहरीको जरुरी देखे। किन भन्दाखेरि जुन किसिमको यो सडक निर्माण कम्पनीको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई सवारी चालकहरूले नटेरेको देखे। किन भन्दाखेरि उहाँहरूले तपाईँको जति रोक्दाखेरि पनि तपाईँको विशेष गरेर सार्वजनिक सवारी साधन चलाउने सवारी चालकले ओभरटेक गर्दै आउने र त्यस्तै गरी दुई लाइन चाहिँ सवारी साधनहरूको लाइन बनाउने, जसले गर्दाखेरि विपरीत तर्फबाट आउने सवारी साधनहरूको लागि तपाईँको बाटो नहुने हुँदाखेरि झन् अर्को जाम हुने हुँदाखेरि विशेष गरेर यहाँ ट्राफिक प्रहरीको जरुरी देखे। र सवारी साधनहरू जाममा नपरोस् भनेर अहिले यहाँ तपाईँको एक एक लाइन गरेर सवारी साधन छोडिएको अवस्था छ। अथवा भनौँ माथिल्लोपट्टि साइडबाट चाहिँ तपाईँको सवारी साधन छोडिसकेपछि फेरि तल्लोपट्टि साइडबाट सवारी साधन छोड्ने र त्यसपछि फेरि तल्लोको रोकेर फेरि माथिल्लोपट्टि साइडबाट छोड्ने, यसरी चाहिँ तपाईँको सवारी साधनलाई जान दिएको अवस्था छ। यसरी 15-20 मिनट सवारी साधन रोकेर चाहिँ कटिङ गरिसकेपछि र त्यसपछि जाममा परेको सवारी साधनलाई यसरी आवतजावत गर्नलाई लगभग 10-15 मिनट लाग्ने रहेछ र त्यसपछि उक्त सवारी साधन आवतजावत भइसकेपछि फेरि नयाँ आउने सवारी साधनलाई रोकेर फेरि 15-20 मिनट फेरि कटिङ गर्ने र त्यसपछि उहाँहरूलाई छोड्ने रहेछ। यसरी नै दैनिक रूपमा तपाईँको जाम गर्ने, कटिङ गर्ने, खोल्ने, जाम गर्ने, कटिङ गर्ने, खोल्ने रहेछ। र तपाईँको छिर्कनीमा अहिले यसरी काम भइरहेको अवस्था छ है त। अब नै हामी यो ठाउँबाट फेरि अब हामी घाँसीकुवातर्फ जानेछौँ। आज पनि मुगलिङ पोखरा सडक खण्डको आबुखैनीको खरे खोलाको स्टार्टिङ पोइन्ट रहेको छ। उक्त स्टार्टिङ पोइन्टदेखि झन्डै 200-300 मिटर अगाडि जुन चाहिँ तपाईँको सधैँ दुर्घटना हुने गर्दछ पानी परेको बेला, त्यो पनि पोखराबाट मुगलिङतर्फ जाने सवारी साधनहरू आफै चिप्लेर आज दुर्घटना भएको छ। जुन चाहिँ योभन्दा अगाडि पनि मैले हजुरलाई जानकारी गराएको छु। दुर्घटना हुनुको प्रमुख कारण भनेको तपाईँको 4 लेनको फराकिलो बाटो आउने र जब 4 लेनबाट 2 लेनमा जब सडक साँघुरो हुन्छ त्यसपछि अनियन्त्रित भएर सवारी साधन चिप्लेर लड्ने पानी परेको बेलामा। यसरी अत्याधिक रूपमा एकै ठाउँमा दुर्घटना बढेको कारणले गर्दाखेरि तपाईँको तनहुँ सडक डिभिजन कार्यालयको प्रमुखज्यू आएर उहाँले निरीक्षण गरेर पनि गइसक्नु भएको छ भने चाँडै नै यसलाई चाहिँ तपाईँको सडक मर्मत गर्ने र अहिले तत्कालको लागि स्पिड ब्रेकरहरू प्रयोग गर्ने भनेर उहाँले भन्नुभएको थियो योभन्दा झन्डै 1-1.5 हप्ता अगाडि। तर उहाँहरूले भनेअनुसार अहिले यहाँ केही पनि भएको छैन। तर आज दुर्घटना भइसकेपछि भने अहिले बोर्ड भने राखिएको अवस्था छ। त्यस्तै गरी मुगलिङ नागढुङ्गा सडक खण्ड बिहानको 10 बजीमा सामान्य अवस्थामा रहेको भए तापनि मध्याह्नपछि जुन हिसाबको नागढुङ्गा भन्ने ठाउँमा पहिरो गएको थियो, जसले गर्दाखेरि सडक दुवैतर्फ सडक अवरुद्ध भएको थियो। लगभग 3-4 बजेको समयपछि एकतर्फी भए पनि सडक चाहिँ खुल्ला गरिएको थियो, जसले गर्दाखेरि अहिले यात्रु तथा सवारी साधनले राहतको सास फेरेको महसुस गर्नुभएको पक्कै पनि होला। र त्यस्तै गरी जुन किसिमको पहिरो गएको थियो, दुई पाङ्ग्रे सवारी साधन भने खाने खोलाबाट नागढुङ्गा निस्कनको लागि चाहिँ तपाईँको बैल्की बाटो प्रयोग भएको थियो भने त्यस्तै गरी चार पाङ्ग्रे भने धार्केबाट सीतापाइला निस्कन सक्ने वैकल्पिक बाटो प्रयोग गरिएको थियो। तर अन्य ठुला सवारी साधन तथा यात्रुहरूलाई भने मर्का परेको देखिएको थियो। र उक्त नागढुङ्गाको पहिरो हटाउनको लागि दुईवटा मेसिनको प्रयोग भएको थियो भने त्यस्तै गरी पानी परिरहेको र त्यसै गरी माथिबाट पहिरो खस्न नरोकेको कारणले गर्दाखेरि पहिरो हटाउन समय लागेको थियो। उता मुगलिङ नागढुङ्गा सडक खण्डमा पहिरो हटाएर बिस्तारै सडक खुल्दै जाँदा यता फेरि मुगलिङ पोखरा सडक खण्डको घाँसिकुवामा ठुलो पहिरो गएको कारणले गर्दाखेरि सडक दुवैतर्फ अवरुद्ध भएको अवस्था छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसिकुवामा साँझ 5 बजीतिर पहिरो जाँदा सडक अवरुद्ध भएको हो। घाँसिकुवाको सडक माथिबाट डाँडै खस्दा उक्त खण्ड दुवैतर्फी रूपमा अवरुद्ध भएको हो भने पहिरो हटाएर राजमार्ग पुनः सुचारू गराउन समय लाग्ने देखिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी नायब उपरीक्षक दीपक रायले उक्त खण्डको विकल्पमा वैकल्पिक मार्ग प्रयोग गर्न सकिने पनि बताउनु भएको छ। जस अनुसार चाहिँ तपाईँको दमौलीबाट तालघरे रानीगाउँ निस्कन सक्नुहुन्छ भने त्यस्तै गरी घाँसिकुवाबाट रानीगाउँ हुँदै तालघरे हुँदै दमौलीतर्फ पनि आउन सकिन्छ। जुन चाहिँ मैले योभन्दा अगाडि पनि घाँसिकुवा हुँदै तालघरे निस्किने वैकल्पिक बाटोको अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र बाटोको अवस्थाको कुरा गर्नुपर्दा कतै पिच र कतै अफरोड रहेको छ, तर पनि बाटो भने राम्रै रहेको छ। तर विशेष गरेर साना सवारी साधन तथा बाइक स्कुटरहरूलाई चाहिँ सजिलो हुनेछ, तर ठुला हेभी गाडीहरूलाई भने अलिकति समस्या हुन सक्छ है त। र अब भने हामी घाँसिकुवामा गएर भेट्नेछौँ, जहाँ चाहिँ वैकल्पिक बाटो रहेको छ। उक्त बाटो पनि म हजुरलाई जानकारी गराउँछु र सँगसँगै आज जहाँनिर पहिरो गएको उक्त ठाउँमा गएर आजको भिडियो पनि हामी एन्ड गर्नेछौँ।
र अहिले पनि हामी कमलबारीबाट घाँसीकुवातर्फ अगाडि बढेको अवस्थामा छिर्कनेबाट जहाँ चाहिँ तपाईँको पहाड कटिङ गरेको थियो उक्त ठाउँदेखि जुन देउराली भाग रहेको छ, देउरालीदेखि कमलबारीको इन्डसम्म चाहिँ तपाईँको पुरै पिच रहेको छ सडकको दुवैतर्फ। र पिचको लेन्थको कुरा गर्नु पर्दाखेरि लगभग 4.5 किलोमिटरको हाराहारीमा रहेको छ। र त्यसै गरी सडकको लेफ्टपट्टि साइडमा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ पहिरो आएको कारणले गर्दाखेरि सडक चाहिँ अवरुद्ध भएको छ, तर उक्त पहिरो भने हटाएको छैन र पिच भने यहाँनिर आएर टुङ्गिएको छ सडकको दुवैतर्फको लेनको, यानि कि तपाईँको 4 लेनको पिच नै तपाईँको यहाँनिर आएर टुङ्गिएको अवस्था छ। र यो पिच जहाँनिर टुङ्गिएको छ, यो पिच टुङ्गिएकोदेखि घाँसिकुवामा भएको पिचसम्मको दूरीको कुरा गर्नु पर्दाखेरि लगभग 350 मिटरको हाराहारीमा रहेको छ, जुन चाहिँ तपाईँको कति पनि पिच भएको छैन। र त्यसै गरी यहाँ पहिला चाहिँ निकै नै टर्निङ रहेको थियो, तर अहिले टर्निङलाई भने घटाएको अवस्था छ। र यस ठाउँमा चाहिँ पिच नहुनुको प्रमुख कारण भनेको अगाडिपट्टि देख्न सक्नुहुन्छ एउटा डाँडो, जुन चाहिँ डाँडो कटिङ गर्नुपर्ने हुँदाखेरि र उक्त कटिङ गर्ने डाँडो काटेर नभ्याएको कारणले गर्दाखेरि यस ठाउँमा पिच नभएको, जुन चाहिँ अब करिब करिब सकिसकेको अवस्था छ। सुरुवातकै चरणमा मैले हजुरसम्म चाहिँ जानकारी गराएको थियो कि अब मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको चारवटा चाहिँ डाँडोहरू चाहिँ काट्नु पर्ने हुँदाखेरि तपाईँको तिनवटा डाँडा हामीले हेरिहाल्यो, जुन चाहिँ तपाईँको आजको भिडियोमा दुईवटा डाँडो हेऱ्यो, एउटा यो घाँसिकुवाको र त्यस्तै गरी छिर्कनेको र त्यस्तै गरी हिजो योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले डुम्रेको ठुलढुङ्गाको, जुन चाहिँ तपाईँको ठुलढुङ्गाको नि करिब करिब सकिसकेको अवस्था छ। र त्यस्तै गरी अगाडिपट्टि देख्न सक्नुहुन्छ यो घाँसिकुवाको पनि करिब करिब सकिसकेको अवस्था छ। यो दुईवटा डाँडो भने करिब करिब सकिसकेको अवस्था छ र अब बाँकी दुईवटा डाँडो जुन चाहिँ तपाईँको एउटा मुसे खोलाको र त्यस्तै गरी हामीले सुरुवातको चरणमा हेरेको छिर्कनीको डाँडो भने काट्न समय लाग्ने देखिन्छ। र त्यसै गरी राइटपट्टि साइडमा देख्न सक्नुहुन्छ एउटा सबवे रहेको छ। हजुर यो सबवेको तपाईँको वैकल्पिक बाटो प्रयोग गरेर तपाईँको तालघरे निस्कन सक्नुहुन्छ अथवा तालघरेबाट तपाईँको वैकल्पिक बाटो प्रयोग गरेर तपाईँ यहाँ निस्कन सक्नुहुन्छ। किन भन्दाखेरि अब पहिरो जाने ठाउँमा आइपुग्न लागिसकेको अवस्था छ। हजुर तपाईँको यो बाटो प्रयोग गरेर तपाईँहरू जान सक्नुहुन्छ। र यो ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको भए तापनि मुगलिन नागढुङ्गा सडक खण्डको जस्तो तपाईँको एकदमै निकै नै टाइम लाग्ने भन्ने छैन। किन भन्दाखेरि यो 4 लेनको सडक हो र तपाईँको 2 लेनको पहिरो हटाउनको लागि खासै समय भने लाग्ने छैन। र त्यसै गरी मुगलिन पोखरा सडक खण्डको निर्माण कम्पनीसँग पर्याप्त मात्रामा चाहिँ स्काइभेटर डोजर भएको कारणले गर्दाखेरि एकदमै छिटो छरितो रूपले चाहिँ पहिरो हटाएर हजुरलाई सडक सञ्चालनमा ल्याउन सहज गराउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यति भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि अहिले पनि हामी पहिरो गएको ठाउँमा आएका छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।